सबैलाई नमस्कार। मेरो नाम हर्क बहादुर कठरिया हो। लम्कि चुहा वार्ड नम्बर 10 को म वडा अध्यक्ष। मलाई नेपाली काङ्ग्रेसको तर्फबाट मैले उम्मेदवार बनेको थिएँ। मलाई नेपाली काङ्ग्रेसले टिकट दिएको थिएँ। अनि नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार भइसकेपछि यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनिसके यहाँ लम्कि चुहा वार्ड नम्बर 10 को सम्पूर्ण आम नागरिक अर्थात् यहाँ सम्पूर्ण मतदाताहरू, नेपाली काङ्ग्रेस नेता कार्यकर्ता, मेरो आफ्नो चाहिँ मतदाता साथीहरूलाई म यो पुनः पनि नेपाली काङ्ग्रेसमा दोस्रो राउन्डमा दोस्रो पटकमा मलाई पुनः निर्वाचित गरेको हुनाले सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता र आम मतदातालाई म हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई नमन गर्न चाहन्छु, किनकि उहाँले मलाई माया गर्नुभयो, मलाई सम्मान गर्नुभयो। सबै साथीहरू, सबै मतदाताहरूले मलाई पुनः पनि निर्वाचित गर्नुभएको हुनाले म सबैलाई हार्दिक हार्दिक म धन्यवाद दिँदै म बिदा हुन्छु। होस्, धन्यवाद, नमस्कार, जय नेपाल।
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, मेरो एभरेस्ट टिभी र बेस डिजिटल। हामी छौँ कैलाली जिल्लाको लम्कि चुहा नगरपालिका वार्ड नम्बर 10 मा छौँ। वार्ड नम्बर 10बाट गठबन्धनका साझा उम्मेदवार अध्यक्ष पदमा फेरि पनि विजय हुनुभएको छ। उहाँको यो दोस्रो कार्यकाल, यानि कि हर्क बहादुर कठरिया फेरि पनि विजय हुनुभएको छ नेपाली काङ्ग्रेसको तर्फबाट। अब उहाँले आफ्नो विगत र अहिले आगतका कुरा गर्दाखेरि विगतमा के के गर्नुभयो र अब आगतमा के के गर्नुहुनेछ त्यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरिकन आजको भिडियो वडा नम्बर 10 का विशेष बासिन्दाहरूका लागि महत्त्वपूर्ण रहनेछ। वडा 10 का वडावासीहरूले हेर्नै पर्ने भिडियो रहेको छ। हाम्रो नेताजीले विकासका मूल फुटाउनुहुन्छ। यसपालि त गठबन्धनकी साझा उम्मेदवार मेयर पदका लागि सुशीला साईजीले पनि विजय हासिल गर्नुभएको छ, एक महिला मेयरको रूपमा। यो हाम्रो लागि गौरवको विषय पनि हो। त्यसो भएको हुनाले आज हामी यसैको पेरिफेरीमा रहेर वडा नम्बर 10 का वडावासीका लागि विशेष भिडियो तपाईँहरूमाझ पेश गर्दैछौँ। यसै वडाका नवनिर्वाचित वडा अध्यक्ष हर्क बहादुर कठरिया हामीसँग हुनुहुन्छ। कुराकानी गर्छौँ। कुराकानी सुरुदेखि अन्तसम्म हेर्नुहोला। यहाँलाई स्वागत छ र शुभकामना पनि हजुर।
धन्यवाद छ सर।
तपाईँले फेरि पनि कार्यकाल, अर्को कार्यकालका लागि तपाईँ चुनिनु भएको छ। वडा 10 का वडावासीको मन जित्नु भएको छ। तपाईँको यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा के के गर्नुभयो तपाईँले यो वडामा?
पहिलो कार्यकालमा हामीले सुरुवातमा बाटो खन्ने काम गऱ्यौँ। बाटो खन्ने काम, ग्राइल गर्ने, त्यसपछि तपाईँको साना साना जहाँ जहाँ कलभटहरू छ, होम पाइपहरू छ, जहाँ तपाईँको कालो पत्रीहरू छ। त्यसपछि हामी सुरुवात गरेछौँ खानेपानीको लागि। खानेपानीको लागि चाहिँ हाम्रो बोरिङ चाहिँ गाड्यौँ, घेरा पर्खाल गऱ्यौँ, एउटा सानो भवन पनि बनेको छ, त्यो टङ्कीको लागि बाँकी छ, अधुरो छ। अनि अब स्वास्थ्यतर्फ चाहिँ तपाईँको 50 शैय्याको अस्पताल हामी दुई टाला लिन्टर गरेका छौँ। लिन्टर भइसक्यो ढलान। अब तेस्रो टालाको लिन्टरको ढलानको प्रक्रिया अगाडि बढिरहेको छ। अनि विद्यालयमा चाहिँ भवनहरू ल्याएका छौँ। अनि विशेष गरी चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या, ठुलो जटिल अवस्था पक्की पुलको लागि चुहा तोरीपुर पथरैया नदीमा जोड्नको लागि पक्की पुल चाहिएको छ हामीलाई। पक्की पुल त्यो चाहिँ वार्डको सिफारिस, त्यो नगरको सिफारिस पनि पठाएका छौँ सङ्घमा। अनि दोस्रो कुरा प्रदेश सरकारमा पनि तपाईँको यो सुतैया र तिघरी जोड्नको लागि बनखेत, तिघरी मुस्लिम टोल भन्छ त्यसलाई, त्यहाँ पक्की पुल चाहिँ हामीले सर्वे गराएका छौँ। त्यहाँ चाहिँ तपाईँको माटो जेक्सासम्म पनि भइसकेको छ। त्यो सुतैया चोकदेखि पूर्वपट्टि मुस्लिम टोल र सुहा अनि झाला टोल भन्छ, सुतैयाको झाला टोल र तिघरीको बनखेत जोड्नको लागि एउटा झुलुङ्गे पुल पनि हामीले यहाँ माग गरेका छौँ। नगरले पनि प्रदेश सरकारले पठाएको छ अनि उहाँले पनि पठायौँ। अर्को कुरा चाहिँ तपाईँको यो अस्पताल जहाँ 50 शैय्याको बनिरहेको छ त्यसमा हामीले एउटा तिघरी जोड्नको लागि झुलुङ्गे पुल माग गरेका छौँ। अनि टोरीपुर र खेत गाउँ गप्का भन्छ त्यसलाई, त्यहाँ जोड्नको लागि बौराहा दुन्दामा पनि एउटा पक्की पुल मानव कलभट टाइपको हुन्छ, ठुलो हो, कलभटभन्दा ठुलो, लगभग 20-25 फिटको पानीको बहाव मोहरा बग्नु पऱ्यो, त्यसलाई कलभट नै मानिन्छ। 20 फिटसम्मको लागि एउटा कलभट पनि माग गरेका छौँ। अब त्यो हामीले वडा कार्यालयको सिफारिसबाट नगर कार्यालयसम्म त्यहाँ हामी पठाइसक्यौँ। नगरको नगरसभाबाट पनि त्यो पास गरेर हामी केही योजनाहरू हामीले प्रदेश सरकारमा पठाएका छौँ, केही योजना हामी सङ्घ सरकारमा पठाएका छौँ।
जस्तो थोरै कुरा हामी जोडौँ यसमा चाहिँ वडा 10 भनेको नेपाली कङ्ग्रेसको गढको रूपमा लिने गरिन्छ विगतदेखि लिएर। तपाईँ एकदम प्रखर रूपमा चाहिँ पहिलेदेखि नै लाग्नु भएको छ, एक अनुभवी डाइनामिक रूपमा हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट चाहिँ। वडा 10 का वडावासीहरू अझै पनि तपाईँबाट धेरै आश गर्छन् र त तपाईँलाई फेरि पनि उहाँहरूले चुन्नुभयो, जिताउनु भयो, अहिले विजय हासिल गर्नुभएको छ। तर वडा 10मा जुन रूपमा विकास हुनुपर्ने हो द्रुत गतिमा त्यो हुन सकिरहेको छैन, कारण के हुन सक्ला?
अब यसमा यस्तो छ हजुरको, हामीले वार्ड चाहिँ कङ्ग्रेसले जितेको रहेछ, हामी कङ्ग्रेसबाट जित्यौँ। अब नगर प्रमुख चाहिँ एमालेबाट, अर्थात् उपप्रमुख पनि एमालेबाट। अनि नगरपालिकामा दुईवटा सदन हुने रहेछ, एउटा कार्यपालिकाको, एउटा चाहिँ नगरसभाको रहेछ। त कार्यपालिकामा पनि हामीले कङ्ग्रेसवालाले अल्पमत पऱ्यौँ, हामीले नगरसभामा पनि अल्पमत परेका छौँ। अनि जहाँ जहाँ नगर प्रमुखको अर्थात् उनीहरू एमालेवालाको जहाँ चित्त बुझिएको छ, आफ्नो वडा आफ्नो चाहिँ जहाँ जहाँ निर्वाचित भएका साथीहरू छन् उनीहरूको ठाउँमा बढी विकास भइरहने, उनले माग भएका चिज चाहिँ पुरा नगरले पनि गरिरहेको छ। हामीले माग गर्दाखेरि 10 नम्बरको सवालमा, 10 नम्बरको जनताको सवालको लागि 10 नम्बरको चाहिँ हाम्रो यहाँ नागरिकको आवाज उठाउँदाखेरि त्यहाँ अब नगरमा हुने बजेट पनि चाहिँ वडामा नदिने अनि केही नगरमा नसक्ने सम्भावना होला। जस्तै कि पक्की पुलको कुरा आयो, झुलङ्गिया पुलको कुरा आयो, ती अल्टल गर्ने। जस्तै हामी सङ्घमा पनि पठायौँ, प्रदेशमा पनि पठाएका छौँ। अब केही रानी जमरामा पनि पठायौँ। रानी जमरा त लागू भएको छ, रानी जमराको कार्यान्वयन भइरहेको छ। चुहाको पथरैया पुलदेखि तल्लो सिमाना हाम्रो 10 नम्बरको सिमाना बनखेत भन्छ हजुरको, तिग्री बनखेतसम्मको चाहिँ हामीले यो तटबन्धनको लागि रानी जमराले सुरुवात गरेको छ। रानी जमरा ठिकै काम गरिरहेको छ। मुख्य चाहिँ सिफारिस नगर रानी जमराबाट चाहिँ प्रशस्त काम भइरहेको छ। सबभन्दा अप्ठ्यारो हाम्रो कहाँ देखिएको छ पक्की पुलको लागि। वास्तविक जो चुहा तोरीपुर जोड्नको लागि एकदम जटिल समस्या, बर्खाको बेलामा बर्सातको बेलामा कति कठिन भएको हुनाले त्यहाँ हाम्रो 10 नम्बरको सवाल मात्र होइन, त्यो 8मा जोडिएको मोहनियाले पनि जोडिएको छ। त्यहाँ चाहिँ तल्लो बेल्ट भजनी नगरपालिकासम्म माथि आउने मान्छेकोसँग जोडिएको छ। तलदेखि चाहिँ मोहनियालको फलिया बिसाम यो पत्थरगढसम्म, अनि हाम्रो 10 र 8 को त जोइन्डे हो, त्यो त 8 र 10 को सिमाना भए पनि ऊ बराबर रात दिन चाहिँ हिँडिराख्ने डुलिराख्ने बाटो चाहिँ 10मा पर्दाखेरि पनि 8 को नै मानिन्छ, आते जाते त 8 र 10 त सँगै त मान्नु पर्यो। त्यसकारण सबभन्दा ठुलो समस्या भनेको हामी पक्की पुल हजुरको पक्की नै हामीले गऱ्यौँ।
त्यो पहिला तपाईँले सुरुमा गर्नुहुन्छ,
पक्की पुलको लागि हामीले पहिला पनि लेखाएको छौँ, त्यो सङ्घ सरकारमा पठाएको छ नगरसभाबाट। अनि पथरैया नदी फेरि चाहिँ सुतैया र टिग्री जोड्नको लागि मुस्लिम टोलमा त्यो पनि पक्की पुल हो, पक्की पुलको लागि प्रदेशमा पठाएका छौँ। अनि त्यसपछि सुतैयाको झाला टोल जो छ, झाला टोलमा पनि टिग्रीको बनखेत जोड्नको लागि झुलङ्गिया पुल, त्यो पनि अब नगरपालिका हामीले नगरमा पठायौँ, नगरले चाहिँ उता पठाएको रहेछ सङ्घ सरकारलाई, प्रदेश सरकारलाई। अनि हामीले डाइरेक्ट एउटा चाहिँ लेटर फेरि यो प्रदेश सरकारले पठाएका छौँ, जहाँ झुलङ्गिया पुल महाशाखा छ त्यहाँ पठाएका छौँ, भौतिक निर्माण मन्त्रालयहरू यातायातमा पठाएका छौँ, वडाले पनि पठाइरहेका छौँ, अनि वडाले नगरमा पनि पठाएका छौँ, अनि नगरसभाबाट पनि पास गरेर उता पठाउने प्रक्रिया अगाडि छ। हाम्रो एजेन्डा 3वटा छ। मेरो एजेन्डा 10 नम्बरको सवालमा, 10 नम्बरको सवालमा 3वटा एजेन्डा के छ कि पहिलो नम्बर त 50 सयको अस्पताल सम्पन्न गर्नु पर्यो, सञ्चालनको प्रक्रियामा ल्याउनु पर्छ हाम्रो मान्यता।
सम्पन्न भइसक्यो, सुरु पनि भएको छैन।
नै सम्पन्न भएको छैन, हाम्रो सुरु भएको छ सर, सुरु भएको छ। त्यसमा तपाईँको दुई टाला लिन्टर भइसकेको छ, तेस्रो टाले लिन्टरको लागि तयारी भइरहेको छ। त्यो काम चाहिँ पिल्लर सिल्लर चाहिँ तयार गरेर तेस्रो तालाको ढलान भन्छ नि त उसलाई, ढलानको प्रक्रिया अगाडि बढाएको छ। अनि पहिलो एजेन्डा हाम्रो त्यो माग चाहिँ नेपाल सरकारसँग, अब सङ्घ सरकार होस् या प्रदेश सरकार हो, नगर सरकार होस्, उहाँहरूसँग हामी वडा कार्यालयबाट सिफारिस गर्ने माग गर्ने हाम्रो एजेन्डा पहिलो अस्पताल 50 शैय्याको सञ्चालनमा ल्याउने हाम्रो कार्यकालमा। अनि दोस्रो खानेपानी हाम्रो त्यो पनि अधुरा छ हजुरको। अधुरा भन्नाले तपाईँको बोरिङ गाडिएको छ, त्यहाँ घेरा पर्खाल बनेको छ, त्यहाँ चाहिँ सानो एउटा उसको कार्यालयको लागि दुईवटा कोठा भवन पनि छ।
बोरिङ चाहिँ कहाँ गाडिएको छ?
बोरिङ त्यही गाडिसक्यो, पानी आइरहेको छ, पानी खाइरहेको छन् जनताले, त्यहाँको जनता, त्यहाँको नागरिकले पानी खाइरहेको छ, तर टङ्की त्यहाँ बनेको छैन। जो पानी टङ्की हुन्छ नि, टङ्कीको अभाव छ। हामी नगरमा धेरै पटक कुरा राख्दाखेरि टङ्कीको बजेट चाहिँ नगरपालिकाको नगर प्रमुखले मान्नु भएन। मैले भने कमसे सञ्चालनको लागि तपाईँ 20 लाख मात्र छुट्याइदिनुहोस्, सञ्चालन त हुन्छ नि केही रकम।
भनेको मतलब तपाईँको मेजोरिटी नभएर तपाईँले पाउनु भएन।
नै अब कुरा त्यही देखियो कि हामी अल्पमतमा थियौँ, उनीहरूको बहुमत थिए। अब हामी हुन्न पछि उहाँहरू हुन्छ, उहाँहरूको उहाँहरूको तर्कमा हामीले नगरसभा पनि अल्पमतमा छौँ, कार्यपालिकाको बैठकमा पनि अल्पमत भएको हुनाले हाम्रा केही योजनाहरू पास गरेको छैनन्, केही बहुमतहरू पुगेको छैनन्। हामीले जुन योजना दिएका छौँ माग गर्दा गर्दै पनि त्यो सुनवाई भइरहेको छैन। अब अल्पमतमा परेपछि त बहुमतको पक्ष कुरा आयो त सर।
त्यो कुरा त हामी जोडौँला अध्यक्षज्यू। तपाईँले फेरि पनि अर्को कार्यकालका लागि चाहिँ तपाईँले जनताले मत दिएर जिताइसक्नु भएको छ, छातीमा हात राखेर भन्न सक्नुहुन्छ अब म पहिला चाहिँ म अल्पमतमा परेँ, विकास हुन सकेन, पक्की पुल बन्न सकेन, अब चाहिँ हाम्रो भने जस्तो भएको छ, मेयर पनि हामीले नेपाली काङ्ग्रेसबाट पाएका छौँ, अब चाहिँ म छातीमा हात राखेर चाहिँ बाँकी जति पनि अधुरा कामहरू गर्नेछु भनेर भन्न सक्नुहुन्छ?
यस्तो छ सर, हामीले 3वटा एजेन्डा दिएका छौँ। अस्पताल सञ्चालनको प्रक्रिया, खानेपानीको लागि यो कालोपत्री जहाँ जहाँ छुट भएको छ, पहिलो मुद्दा हाम्रो त्यो हो। त्यो हाम्रो कार्यकालमा सम्पन्न हुन्छ भन्ने हामी मान्यता लिएका छौँ।
छातीमा हात राखेर भन्नु जनताको अगाडि
अब छातीमा हात राख्दाखेरि त ल हाम्रो मेयर छ, हाम्रो सांसद छ भने किन नहुने त?
त्यो कुरा
सुन्नुहोस् न, सुन्नु न हजुर, हामीले नगर प्रमुख हामीसँग थिएन, हामीसँग नगरका उपप्रमुख थिएन, हामीसँग नगर बोर्ड थिएन, अहिले प्रदेश सांसद हामीसँग छैनन्, सङ्घ सांसद छैन। हामीले धेरै पटक योजना माग गर्दाखेरि केही सुनवाई भएन। जहाँसम्म हाम्रो नगरपालिकाको मेयर आउनुभएछ, मेरो पूर्ण रूपमा विश्वास छ हामीले यो अधुरा योजना जो छ सञ्चालनको प्रक्रियामा हामी ल्याउँछौँ। प्रदेश जस्तै सङ्घ सरकार र प्रदेश सरकारको चुनाव पनि हुँदैछ मङ्सिरदेखि, मङ्सिरभित्रमा हुन्छ। त्यो हाम्रो सङ्घ सरकार र प्रदेश सरकार भएपछि त्यो ठोकुवाको साथ हाम्रो सम्पन्न हुनेछ, त्यसमा दुई मत त छैन हजुरको, दुई मत छँदै छैन, पक्का पक्का।
दुईमा छैन, पक्का हुनेछ।
यो पुलको लागि तपाईँको पहिलो फेज त तपाईँको अस्पताल, खानेपानी र यो बाटाघाटा जो छ कालोपत्रीहरू अधुरा यो सम्पन्न हुनेछ। दोस्रो राउन्डमा चाहिँ हाम्रो झुलङ्गिया पुल, तपाईँको पक्की पुल, यी चाहिँ हामी सम्पन्न हाम्रो कार्यकालमा गर्न सक्ने हामीले आँट लिएका छौँ। जहाँ पहिलो नम्बर त हाम्रो सङ्घ सरकार, सङ्घ सरकारका चाहिँ प्रदेश सङ्घका मान्यहरू, प्रदेश मान्यहरू र हाम्रो केन्द्रीय सरकार पनि हाम्रो बनोस्, प्रदेश सरकार पनि हाम्रो बनोस्, त्यो ठोकुवाका साथ हाम्रो यी योजनाहरू धेरै छैन। दुईवटा पक्की पुल छ, दुईवटा झुलङ्गिया पुल छ, एउटा ठुलो पक्की पुल सोसरा चाहिँ कलभट पनि छ। अनि केही लागू भएका योजना त हामी सञ्चालनको प्रक्रियामा लागिरहेका छौँ, त्यो दुई मत छँदै छैन।
तर धेरैको चाहिँ के छ तपाईँमाथि आरोप भने यसले जातीय कुराहरू मात्र उठायो, यसले आफ्ना परोक्ष मान्छेहरूलाई मात्र हरेक योजनाहरूमा सामेल गर्यो, पहाडीहरूलाई खासै सामेल गर्न सकेन, विकास नहुनुको कारण त्यो पनि हो भनेर धेरैको आकलन छ है।
हजुर भन्नु न सुन्नु न सुन्नु, म 2046 सालदेखि नेपाली काङ्ग्रेस सदस्यता लिएको छु।
यसलाई प्रश्न पार्नुहुन्छ।
48 सालदेखि म निरन्तर चाहिँ राजनीतिमा दौरानमा छु। म चाहिँ चौधरी, पहाडी, म भेके जाति भेकेको छैन। नेपालमा कति आन्दोलन भएको जातीय क्षेत्रीयता म कहीँ लागेको छैन। म पूर्ण रूपमा नेपाली काङ्ग्रेसको सिपाही भएर काम गरेको छु। नेपाली काङ्ग्रेस निरन्तर। मैले नेपाली काङ्ग्रेसको 10 वर्ष सभापति बनेको, 10 वर्षमा जिल्ला सदस्य बनेको नेपाली काङ्ग्रेस। अहिले मात्र म क्षेत्रीय प्रतिनिधि हो। मैले सबै चाहिँ सहयोगहरू, म सबै सहयोगहरू नेपाली काङ्ग्रेसको पूर्ण रूपमा, म जातीय भेकी कहिले पनि गरेको छैन, म गर्ने पनि छैन। मेरो कार्यकर्ता म बढीभन्दा बढी जिम्मेवारी, हिजोका चुनाव 74को चुनावमा, अहिलेको चुनावमा मेरो कार्यकर्ता सबै नेपाली काङ्ग्रेसका पहाडी समुदायको मान्छेले मैले लिएको छु। मेरो सही सुझाव सल्लाह दिने उहाँ नै हुनुहुन्छ। उहाँहरू कार्यकर्ता युवाहरू पनि मैले यता दौडाइरहने, खटाइराख्ने म उहाँहरूलाई जिम्मा दिइरहेको छु। त्यसो मेरो तर्फमा विपक्षले लगाउने प्रक्रिया पाटो अलग होला। विपक्ष जस्तै एमाले पार्टी, अन्य मेरो विपक्षवाला पार्टी लगाउने स्वाभाविक हो, तर हाम्रो पार्टीको तर्फबाट मैले जिम्मेवारी साथी नेपाली काङ्ग्रेसको कार्यकर्ता जो छन् साथीहरू, हाम्रा अग्रज नेताहरू छन्, उहाँसँग मैले हाठुमाले उहाँहरूसँग सुझाव सल्लाह नलिकन मैले कुनै काम गरेको छैन। हिजोका चुनावमा पनि मैले जातीय भेगे गरेन। सम्पूर्ण नेपाली काङ्ग्रेसको मेरो कार्यकर्ता अधिकांश पहाडी कार्यकर्ता मेरो हिँडिरहेका थिए, दौडिरहेका थिए, सुझाव सल्लाह पनि उहाँहरू दिए। अहिले त झनै उहाँहरूले सम्पूर्ण चाहिँ युवा कार्यकर्ता जो पहाडी समुदाय छ, चौधरी समुदाय छ, म चाहिँ जातीय कहीँ पनि भन्दैन। मेरो लागि, काङ्ग्रेसको लागि, हाम्रो पार्टीको लागि, 10 नम्बरको लागि, पूर्ण रूपमा गठबन्धनको लागि, अहिले हामी गठबन्धन पनि थियौँ, हाम्रो पार्टीको निर्देशन आयो, हामी 5 जना उम्मेदवार तयार गरेको थियौँ। खुला तर्फबाट एकजना इन्द्रबहादुर विष्टा अनि खुला तर्फबाट चाहिँ डाक्टर डङ्गौरा चौधरी थारू थिए। अनि हाम्रो नेताहरू अग्रजले कसलाई चाहिँ गठबन्धनमा दिने, कसलाई चाहिँ हटाउने, अनि त पार्टीको नेतृत्व कुरा पार्टीले जिम्मा लियो। अनि त्यसपछि चौधरी मूलको मान्छेलाई राखियो, पहाडी मूलको मान्छेलाई। हाम्रो नेता भनेको पहाडी मूलको समुदाय यहाँ महासमिति सदस्य छन्, यहाँ महाधिवेशन छन्, मेरो अग्रज साथीहरू पहाडी मूलका नै छन्, कार्यकर्ता पनि पहाडी मूलको छन्, चौधरी मूल पनि छन्। सुझाव सल्लाहबाट नै कसलाई निकाल्दाखेरि ठिक हुन्छ, कसलाई निकाल्दाखेरि आउट। तर यो गठबन्धनले चाहिँ महिला पनि लिन्नौँ, दलित पनि लिन्नौँ, हामीले खुला सदस्य चाहियो भन्दाखेरि हाम्रो चाहिँ भाइ एकजना इन्द्रबहादुर विष्टा उनले छोड्नु पर्यो, अर्थात् उसले बोला ठिकै छ मै छोड्छु भन्ने कुरा आयो। अनि कुरा आयो कि प्रतिपक्षले विपक्ष, हाम्रो विपक्षले हामीसँग कुरा गर्दाखेरि त्यो जातीय भेगीय कुरा म कहिले पनि गरेको छैन। म साबिक चुहाको 1 नम्बरदेखि 9 नम्बर हुँदाखेरि म 57देखि 67सम्म म नेपाली काङ्ग्रेसको सभापति हो यहाँ साबिक। अनि मैले दिएको सदस्यता, मैले क्रियाशीलको सिफारिस गरेको कैयौँ कार्यकर्ता छन्, मसँग साथीहरू अहिले पनि जोइन्ट छन्, उहाँहरू छन्। अनि जो जातीय भेगीय केही मान्छे अट्न सकेन, ती चौधरी समुदायको मान्छे पनि बाहिर गएको छन्, ती बाहिर पनि गए, जो जस्तै तपाईँको कोही ढकियम गए, कोही चाहिँ अन्य पनि गए।
अति कुरा त हाम्रा विगतका कुराहरू रह्यो। एउटा कुरा जोड्न चाहेँ मैले बिचमा जोड्न चाहेँ तपाईँसँग मैले खासमा चाहिँ अब अहिले धेरै जस्तो युवाहरू यो ठाउँका धेरै जस्तो युवाहरू बेरोजगार छन्, क्वालिफिकेसन छ, डिग्री हासिल गरेका छन्, तर लत्थु हैरान भएर हत्तु हैरान भएर लागिरहेका छन्, रोजगार छैन।
हजुर
स्वरोजगारका नाममा अनेकन भए यहाँनिर कसैले रोजगार पाएनन्।
हजुर हजुर।
अहिले पनि खाडी मुलुक जानुपर्ने अवस्था छ। कहिले कहिले रोजगारको सृजना, कहिले कहिले तिनीहरूका लागि रोजगारको व्यवस्था हुन्छ त? अब तपाईँले के सोच्नु भएको छ अबको दिनहरूमा?
अब यस्तो छ, यो त अब राष्ट्रिय लेभल मानौँ अर्थात् केन्द्रीय लेभलको कुरा हो। एउटा वडा अध्यक्षले चाहिँ युवाहरूलाई पूर्ण रूपमा स्वरोजगार गर्न त सक्दैन, गाह्रो त।
यहाँका वडाका त छन् नि त युवाहरूलाई।
नै नै सुन्नु न, तपाईँ सुन्नुहोस्, मैले वडा अध्यक्ष भए नेपाली काङ्ग्रेसबाट मैले निर्वाचित गरेँ, मेरा कार्यकर्ताले युवाहरू हामीसँग छन्, पढे लेखेका सबै भाइहरू छन्, चाहे चौधरी समुदाय मान्नु, पहाडी समुदाय मान्नु, युवतीहरू छन्, सबै डिग्री प्राप्तवाला छन्, उनके ब्याचलर क्लियर छन्। तर एउटा वार्ड कार्यालयमा उसको नोकरीको व्यवस्था प्रावधान त छैन। हामीले चल्नुपर्ने नगरपालिकाबाट हेर्नुहोस्, नगरपालिकामा हाम्रो कार्यकर्ताले, हाम्रो साथीहरूले कति खपित हुन सक्छन्, जस्तै बेरोजगारीको कुरा आइरहेको छ, वडामा हामीले राख्ने पर्ने, हामीले नियुक्ति गर्ने पर्ने हाम्रो कुनै पनि अधिकार छैन। हजुरको अधिकार नभएको हुना चिज मैले चाहिँ बोल्न पनि मिल्दैन, तपाईँको प्रत्यक्ष लाइफमा बोलिरहेको छु। हाम्रो नगरको मापदण्ड अनुसार हाम्रो कार्यकर्ता कति सेफ हुने, जहाँसम्म 10 नम्बरको सवाल छ, म 10 नम्बरको प्रति हो, 10 नम्बरमा कति चाहिँ सेफ हुन सक्छन्, अर्थात् प्रदेशमा कति हुन सक्छन्, सङ्घमा कति हुन सक्छन्, त्यो त एउटा राष्ट्रिय मुद्दा देखियो। 10 नम्बरको सवालमा
तपाईँ कुरा त छ नि त यहाँ स्थानीय संसाधनको चाहिँ प्रयोग हुने, स्थानीय युवाहरूले चाहिँ रोजगार पाउने व्यवस्था हामी मिलाउँछौँ भन्ने कुरा त आएको थियो त पहिला।
ठिक छ, हामीले हामी वडा कार्यालयबाट अर्थात् 10 नम्बरको कार्यकर्ताले 10 नम्बरको हामी जनप्रतिनिधिले हामी वार्डको कार्यकर्तालाई सिफारिस गर्न सक्छौँ। हामीले गर्ने, हाम्रा भाइहरू पढे लेखेका छन्, छुटेका छन्, उहाँले सेभ गर्नु पर्यो। हामीले हाम्रो निकाय भनेको नगरपालिका हो, एउटा स्थानीय तह भनेको नगरपालिका, नगरपालिकामा हामीले सिफारिस गर्छौँ। हाम्रा भाइ बहिनीहरू यति छुटेका छन्, यी पढे लेखेका छन्, यिनलाई नगरमा सेभ गर्न सकियो कि प्रदेशमा सेभ गर्न सकियो कि सङ्घ सरकारमा सेभ गर्न सकियो। एउटा वडा कार्यालयमा यहाँ 500 जनालाई सेभ गर्न त हामी सक्दैनौँ। हाम्रो कार्यकर्ता, हाम्रो भाइ बहिनीहरू पढे लेखेका यहाँ 1000भन्दा बढी छन्। हेर्नुहोस्, त्यसलाई सेभ गर्नको लागि, उहाँलाई रोजगार दिनको लागि, उहाँलाई अब के भन्छन् उसलाई व्यवस्थापन गर्नको लागि हामीले हाम्रा भाइ बहिनी जो छन् हामी नगरमा सिफारिस गर्न सक्छौँ। हाम्रो मेयर आउनुभएको छ, हाम्रो बोर्ड पनि आइरहेको छ, हाम्रो कार्यपालिका पनि छ, हाम्रो नगरसभा पनि देखिरहेका छौँ। त्यसकारण त्यसमा हामी सिफारिस गर्न सक्छौँ। हाम्रो भाइ बहिनीले कति खपित हुने नगरमा खपित गर्ने, हाम्रो नगरपालिकाको सिफारिसबाट त्यो सिफारिसको कुरा आइयो। प्रदेश सरकारमा कति सिफारिस हुन सक्छन्, केही सङ्घ सरकारमा सांसदज्यूहरूले कति सिफारिस गर्ने, सङ्घ सरकारका मन्त्रालयमा कति सिफारिस हुने। तर रोजगारको लागि नेपालको सरकारले, त्यो केन्द्रीय सरकारले चाहिँ यसको व्यवस्थापन गर्नुपर्छ। वास्तविक त्यो आयोग खोल्नु पर्यो। जस्तै कि नेपाल सरकारले जनपदमा जनपद प्रहरी भयो, सशस्त्र प्रहरी भयो, आर्मी पुलिस भए, निजामतीहरू भए, ती आदिमा आयोग खोल्नु पर्यो। आयोग खोल्नको लागि हाम्रा भाइ बहिनीहरू तयार छन्, त्यो आयोग पढेका छन्, लेखेका छन्, त आयोग त खोलिदिनु पर्यो। आयोगबाट तयार भएपछि उहाँहरूले चाहिँ आफ्नो ठाउँ व्यवस्थापन हुन सक्छ।
जस्तो कि तपाईँले भने जस्तै अब सबै कुरा हामीले केन्द्रै मात्रै ताक्नु पर्दैन, अब केन्द्रीय सरकारतिर नै सबै कुराहरू ताक्नुपर्छ भन्ने पनि छैन नि। यहाँका स्थानीय जनताहरूलाई, यहाँका स्थानीय युवाहरूलाई चाहिँ जति जे छ योजनाहरूमा सामेल गराए पनि त कति कुरा हल हुन्छ यहाँनिर। हरेक कुरा चाहिँ सरकारको मुख ताकेर बस्ने हो भने त विकास कसरी हुने?
अब
सबै यो केन्द्रले गर्छ, सबै यो सङ्घले गर्छ भन्नुभयो भने त यहाँका युवाका लागि त हामीले केही पनि गर्न सक्दैन भन्ने कुरा बुझ्यो त्यहाँबाट।
नै सुन्नु नै हजुरले सुन्नु, पहिलो आफ्नो क्राइटेरियामा जानु पऱ्यो नि त। तपाईँ मिडियालाई प्रत्यक्ष च्यानलमा छु, मैले यहाँ 500 बच्चालाई 500 विद्यार्थी हाम्रा पढेलेखेका छन्, युवा छन्, विद्यार्थी छन्, भाइ बहिनी, उसलाई ग्यारेन्टी गर्न त मैले सक्दैन। मैले त हामी सिफारिस गर्ने हो। हामीले हाम्रो निकाय जहाँ छ, हाम्रो स्थान तह जहाँ छ, मैले हाम्रो भाइ बहिनीहरू यति पढेलेखेका छन्, 10 नम्बरमा बेरोजगारी छन्, बेरोजगारीलाई स्वरोजगार गर्नको लागि के व्यवस्थापन गर्नु पर्यो। त हामीले वडा कार्यालय सञ्चालनको लागि वडामा हक अधिकार पाएको प्राप्त हामीले गर्ने हो। हामीले वडा कार्यालयमा सिफारिस नियुक्ति गर्न त व्यवस्था छैन त। हामीले सिफारिस गर्दा कति नियुक्ति गर्न पाइयो त? हाम्रो प्रावधान हुनु पर्यो, हाम्रो नियमावली हुनु पर्यो, हामीले संविधान दिएको अधिकार प्राप्त हुनु पर्यो। ल तपाईँको वडा कार्यालयमा यतिजनाको बराबरको अधिकार प्राप्त हुँदा हुँदै पनि तपाईँ वडा अध्यक्षले किन चाहिँ अधिकार प्रयोग गर्नु भएन? हाम्रो अधिकार यहाँ देखिएको छ कि हाम्रा भाइ बहिनीहरू पढे लेखेका छन्, उहाँहरूलाई हामी सिफारिस गर्ने व्यवस्था छ। हामी नगरमा सिफारिस गर्छौँ, हामी चाहिँ हाम्रा मान्य होलान्, हाम्रो प्रदेश मान्य होलान्, हाम्रा मन्त्री पनि बन्लान्, भोलि सरकार बन्लान्, त्यहाँसम्म हामी सिफारिस गर्न सक्छौँ, अनुरोध गर्न सक्छौँ। सिफारिसको सवालमा लिखित मात्र सबै हुँदैन। जस्तै कुनै भाइ पढे लेखेको छ, उहाँलाई हामीले हाम्रा सरकारका मन्त्रीहरू माननीय हुनुहुन्छ, उहाँलाई सिफारिस गर्छौँ। अनुरोध गर्ने नै सिफारिस मानिन्छ। लिखित सिफारिस एउटा पाटो हो, मौखिक सिफारिस एउटा पाटो हो। हामी आफ्नो ठाउँबाट अनुरोध गर्दाखेरि त्यो पनि सिफारिस मानिन्छ।
तपाईँले सिफारिस गर्नुहुन्छ।
हजुर।
दर्शक महानुभावहरू, हामी कुराकानीको अन्त्यतिर छौँ। पक्कै पनि लामो समयदेखि यो क्षेत्रमा चाहिँ एउटा अब्बल दर्जाको हुनुहुन्छ उहाँ चाहिँ, हरेक हिसाबले एक्सपिरियन्स पनि हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ र उहाँले आफ्ना कुराहरू स्वच्छ तरिकाले राख्नु भएको छ, स्पष्ट तरिकाले राख्नु भएको छ। वडा 10 मा अबका दिनमा चाहिँ मैले गर्नुपर्ने काम कर्तव्यमा चाहिँ एकदमै शिरोधार्य गर्नेछु र अहिले हामीले भने जस्तो पनि भएको छ। 2074को पहिलो स्थानीय चुनावमा चाहिँ हाम्रो अल्पमत आएको हुनाले हामीले जुन रूपमा विकासका मूल फुटाउनु पर्ने थियो फुटाउन सकेनौँ। त्यसो भएको हुनाले यसपालि चाहिँ हामीले भने जस्तै रोजे जस्तै खोजे जस्तै भएको छ, म गर्नेछु, म कटिबद्ध भएर लाग्नेछु, अहोरात्र खटिनेछु भन्नुभएको छ। हुन त उहाँको जीवनशैली हेर्दाखेरि सरल स्वभावको हुनुहुन्छ, सादा जीवन उच्च विचारको हुनुहुन्छ, अझै उहाँको घर हेर्दाखेरि जीर्णोद्धार छ। यही हो नेताको पहिचान भनेको, नेतामा हुनुपर्ने गुण भनेको यही हो। करप्सनलाई जिरो पार्ने प्रयास उहाँले गर्नुहुनेछ। पछिल्लो समयमा करप्सन मौलाइरहेको छ हरेक तह तब्काबाट। जहाँ करप्सन त्यहाँ विकास हुँदैन, विनाश भइरहेको छ। करप्सनको बारेमा के सोच्नु भएको छ अहिले? करप्सन जिरो पार्ने जुन सिद्धान्त छ यो क्षेत्रमा चाहिँ भ्रष्टाचारका कुराहरू आएका छन्, यसलाई कसरी यहाँले प्रश्न पार्नुहुन्छ?
अब यसमा त जो वार्ड कार्यालयको जो मैले तपाईँलाई जानकारी गरिसकेँ, हाम्रो वडा कार्यालयको बजेट जो हुन्छ त्यो बजेटमा हामी पारदर्शी छौँ, त्यो दुई मत छैन। अनि नगरपालिकाबाट सञ्चालित भइरहेको छ। केही योजना चाहिँ वडाको सिलिङबाट आइरहेको हुन्छ, केही रकम चाहिँ हाम्रो नगरपालिका ठाडो पनि आउँछ। जहाँ जहाँ अप्ठ्यारो परेको बेलामा, समस्या परेको बेलामा, एकदम अति आवश्यक पर्ने ठाउँमा हामीले नगरमा अनुरोध गर्छौँ, नगरमा चाहिँ त्यहाँ आवाज राख्छौँ, सिफारिस पनि लेख्छौँ। हाम्रो यो समस्या भएको हुनाले नगरबाट तत्कालीन त्यो सुरुवात गरी पाऊँ, अर्थात् सुरुवात गर्नुपर्छ। जस्तै कि जोखिमका समस्याहरू हुन्छ, नदी नालाको समस्या छ, बाढी पहिरोको समस्या छ, अप्ठ्यारो परेको खण्डमा नगरबाट सञ्चालित भइरहेको छ। अब यहाँ भ्रष्टाचारको कुरा छ। भ्रष्टाचार त अब हामीले पाइरहेको रकम चाहिँ एकदम न्यून छ। हेर्नुहोस्, 10 नम्बर जनसङ्ख्याको आधारले, 10 नम्बर भूगोलको आधारले हामीले पाइरहेको विकास बजेट भनेको 24 लाख मात्र हो। अब 24 लाखले बजेटले हामीले कति काम गर्न सक्छौँ, कति सक्दैनौँ। कालोपत्रीहरू छ, अनि तटबन्धनहरू छ, तपाईँको अस्पतालहरू छ, शिक्षा क्षेत्रबाट छ, स्वास्थ्य क्षेत्र, ती नगरबाट सञ्चालित हामी ल्याइरहेका छौँ। ती बजेट नगरबाट चलेको हुन्छ। हाम्रो वडाको सिलिङ वास्तविक पाएको रकम हामीले 24 लाखबाट विकास बजेट हामी गरेको, त्यसमा साना साना विकासहरू बनेको हुन्छ। कहीँ चाहिँ कलभटहरू बनेका छन्, कहीँ यो भन्छन् होम पाइपहरू किनिरहेका छन्, कहीँ चाहिँ साना साना योजनाहरू थपिरहेका छन्। ती मात्र काम चल्ने रहेछ। अब सबै कुराहरू हामी नगरबाट सञ्चालित छौँ। अप्ठ्यारो परेको बेलामा, समस्या परेको बेलामा, हाम्रो ठुलो योजना परेको बेलामा हामी वडा समितिको निर्णय लेख्छौँ अनि नगरपालिकामा हामी त्यहाँ सिफारिस पठाउँछौँ। त्यो अनुसारले नगर प्रमुख, उपप्रमुख अर्थात् नगरपालिकाको बोर्डबाट हामीले त्यो निर्णय गराएर यो वार्ड कार्यालयमा सञ्चालन हुन्छ। त्यो प्रक्रिया वास्तविक हाम्रो भइरहेको छ।
अन्त्यमा के भन्नुहुन्छ? यतिखेर हामीलाई वडा नम्बर 10 का वडावासीले हेर्नु भएको छ, सबैतिरबाट आमा बुवा दाजुभाइ दिदीहरूले हेर्नु भएको छ। फेरि पनि हर्क बहादुर कठरियाले चाहिँ विजय गरायौँ हामीले, उहाँले हामीलाई के के सोच्नु भएको छ भनेर उहाँलाई कौतूहलता लागिरहेको होला, के भन्नुहुन्छ?
ठिक छ, म लम्कि चुहा वार्ड नम्बर 10 को वडा अध्यक्षमा पुनः पनि निर्वाचित गर्नुभएको जनताहरूले म सबै जनताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यालय, जो वडा नम्बर 10 को कार्यालय सुशासन प्रक्रियामा अगाडि बढाउनका लागि चाहे कर्मचारी हो, चाहे राजनीतिक दलका सबै साथीहरूलाई छलफलद्वारा म चाहिँ यो वार्ड कार्यालय सञ्चालनको लागि सुशासन गर्ने म लाग्छु। अनि विशेष गरी चाहिँ 10 नम्बरको नागरिक अथवा मतदाता मानौँ, उहाँहरू सबैलाई मलाई चाहिँ निर्वाचित पुनः पनि दोस्रो चरणमा निर्वाचित गरेको हुनाले उहाँलाई म हार्दिक धन्यवाद दिँदै म सबैलाई उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। होस्, धन्यवाद, नमस्कार, जय नेपाल।
हजुरले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, निकै व्यस्त समयका बावजुद पनि फेरि पनि यहाँको दोस्रो कार्यकालका लागि अग्रिम फेरि धेरै धेरै शुभकामना र बधाई पनि छ है।
एकदम धन्यवाद, एकदम हजुरलाई पनि धन्यवाद। ल धन्यवाद छ सर, हजुर तपाईँहरूलाई।
उहाँ हुनुहुन्थ्यो दोस्रो कार्यकालका लागि वडा नम्बर 10 बाट चुनिनुभएका नवनिर्वाचित वडा अध्यक्ष हर्क बहादुर कठरिया। फेरि पनि दोस्रो कार्यकालका लागि उहाँलाई जनताले विश्वास गरेर अत्यधिक मतले जिताउनु भएको छ।
त्यो विश्वास जनताको सधैँ रहिरहोस्, नडगमगाओस् र त्यो विश्वासलाई पुरा गर्नका लागि उहाँले आफ्नो रेजोल्युसन पनि भनिसक्नु भएको छ। हामी पछिल्लो समयमा देशका हरेक क्षेत्रमा पुगिरहेका छौँ। चुनावी माहौल छ, हरेक ठाउँमा मत परिणाम आउने क्रम जारी छ। आज भने हामी कैलाली जिल्लाको लम्कि नगरपालिका वार्ड नम्बर 10 मा छौँ। हामी सबै वडा पुग्ने प्रयास गरेका छौँ। मेयरसँग पनि हामी कुराकानी गर्नेछौँ, उपमेयरसँग पनि हामी कुराकानी गर्नेछौँ। हामीलाई हेर्दै रहनुहोला र हामीसँगै जोडिनुहोला। यति भन्दै क्यामेरातर्फ भीम मगर र दीपक शाहजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।